हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ 7:30 बजेछ अनि मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि मेरो काम चाहिँ अरू सबै काम गरिसकेँ, बाहिर फुट्टो निस्किँदाखेरि बिर्सिछु क्या यो सोर्न, यो सोर्न बिर्सिछु। अनि त्यो सोर्न आएको हो। अनि त्यसपछि यतापट्टि चाहिँ घाम लाग्यो है, यतापट्टि यस्तो घाम लाग्यो हा। तर यो नभएको भए शीतलो हुने थिएन, गर्मी नै हुने थियो। धन्न यो भएको भएर गाह्रो त हुन्छ नि हौ, यो सोर्न धौ त हुन्छ, तर ठिकै छ। अब शीतल हुनको लागि यही सहन्छु म। अब चाहिँ भ्लग सुरु गरौँ, के कस्तो हुन्छ दिनहरू देखाउने कोसिस गर्नेछु। अनि त्यहाँ मलाई साथ सपोर्ट दिनुहुनेछ अनि नयाँ साथीले सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ। यहाँ थोरै यति सानो खाल त यहाँ धेरै त छैन, यस्तो गर्ने अनि थोरै आउँछ, अनि यहाँ यस्तो हाल्ने, यस्तो गर्ने, यस्तो गर्ने, धेरै यत्रो धेरै सोर्न परेन यति थोरै पानीले। एउटा टाउकोमा तिन तिनवटा हेयर स्टाइल, एउटा यहाँ बानेको, एउटा यहाँ बाटेको लरेर, एउटा फेरि स्टाइल पारेर छोडेको। तिमीले गराएको आफै?
अनि एउटा चाहिँ क्लिप लगाएको।
खै क्लिप लगाएको? हेलो साथीहरू, 11 बजेको टन्टलपुरे घाममा म चाहिँ जाँदैछु माइत, मम्मीको माइत अनि मेरो माइत कोसेली लगेर। अनि यस्तो घाम लाग्यो हा, म काली हुन्छु भन्ने पिर छैन मलाई, के अरे यो चाया नबढ्दै भयो भन्ने पिर हो, नत्र त कसको लागि गोरी हुने र होइन। मेरो बुढोले मलाई पत्याइहाले, बिहा गरिहाले, कसको लागि गोरी हुनु छ र। यही हो क्या, कोही ठाउँमा सेतो, कोही ठाउँमा कालो, त्यो गाला गालामा कालो, अनि निधारमा कालो, अनि जुङ्गा जुङ्गामा कालो, अनि अरू फेरि गोरो। त्यस्तो हुन भएन भन्ने मात्रै हो घामले। तर हावा पनि चले मस्त पारामा। आहा। छ्यामा, हेलो।
हेलो।
साग लगेर उपल्ला चौर जानु परेन भनेको त झस्लङ्ग मामाको साग पो सम्झे, मामा नि त उपल्ला चौर हो।
मलाई पगार यति दिए नि हुन्छ कि?
भर त यहाँ छुस्स पस्छु भनेको त मलाई याद गर्दै खाँदै गरेको चाहिँ के भन्दाखेरि माछाको टाउको। आया।
के मिठो छ माछा टाउको।
सरी त अस्ति सरी खाएको त्यत्रो।
सरी त कति धेरै खाएको होइन, मैले पनि कति धेरै खाएको। अनि यहाँ खाने बेला चाहिँ मलाई सम्झिँदै खाँदै गरेको चाहिँ बिचरा, अब माछा नै भएको भए त बोलाउनु नि त, टाउको खानु नि के बोलाउने भन्दै, माइली भएको भए खान्थ्यो भन्दै सबैले याद गर्दै खाने गर्नु रहेछ।
त्यही भएर।
म फेरि टुप्लुक्कै आइहालेको फेरि, मेरो फेरि फेभरेटै हो माछा फेरि। यत्रो भर त एक बुर्को, एक बुर्को।
भागीमानै रहेछ कि यो त जहिले फेरि अलिकति भएकै बेला आउँछ।
अँ के? आमाले मेरो नाइटो आगोमा हाल्दै जस्तो छ क्या।
यो अस्ति खाना मैले जेठा भनेर राखेको थिएँ, बेलुका लानु हुन्छ, जेठा हुन्छ।
मासु।
मलाई मासु खान लाग्छु क्या यहाँ भन्छ तपाईँलाई।
त्यति बेला पनि थाहा थिएन मलाई फेरि यहाँ मासु पकाएको छन् भन्ने। त्यो बेला फेरि दिदीहरूलाई बोलाउनु भएको रहेछ होइन, दिदीहरूलाई खाना पकाउनु भएको रहेछ, त्यो बेला पनि पकाएको रहेछ मासु। अनि त्यसपछि टुप्लुक्क आएको ठ्याक्क मासु खाने बेलामा आइपुग्ने क्या म फेरि।
यो त्यही त नि के, यो अब भागीमानी भन्ने हो कि यो के भन्ने हो, के भन्ने हो, फेरि खाइसकेपछि आउँछ आउनु, तर रकै हुन्छ फेरि। त्यस्तो हुन्छ।
ए राख्ने यस्तो हुन्छ क्या फेरि होइन।
एउटाले करै चाती चाती खान्छ त्यो। राम हड्डी त ओस्रोक्कै भुइँभरि।
अनि यिनीहरूले नखाएको के, हेर त मैले त सबै आमाले नै हो।
यो रोम छ मेरो।
आमाको दाँत त बलियो।
आमाको र मेरो त छैन के।
मैले चाहिँ माइतीले एक छाक भए पनि तरकारी खालान् भनेर साग ल्याइदिएको त हेर्नु साथीहरू, यता पनि साग छ, यता पनि साग छ, यता पनि साग छ, सागै साग। अरू त साथीहरू दौडेसी हिँडेको हिँडै गर्सी र नरोकिकन हिँडेसी स्लिम हुन्छन् भन्छन् नि, हामी त के हो, जति दुलो उति फुलो। यो झन् हिँड्न पऱ्यो भने बिहानदेखि बेलुका पनि हिँड्छ, फुलेर त्यस्तो भएछ।
यहाँ देखा त मतिर। हेर गाइजहरू, म नेपाल गएर दुब्लाउँछु भनेको हेर यहाँ म मोटा छु कि दुब्लाउँछु भन्नु।
तर 2 केजी घटेको छैन, 3 केजी, 3 केजी घटेको घट्न त दुलेर फुलो भनेको त होइन छ क्या, घटे रहेछ क्या।
3 केजी।
यसको ड्रेसअपले गर्दाखेरि हो क्या म त्यो देखिन जानु।
भटलङ्ग खालको लान्छ नि त्यसले, त्यही भएर।
हिँडेर कहाँ यसलाई हिम्मै उपल्लो चढ, हिम्मै उपल्लो चढ, हिँडेर जाऊँ भनेको भोलि कहाँ कतै चढाइहाल्यो मलाई त्यहाँ।
कस्तो घाम लाग्यो है। अनि अलि हिँडेर आउँला बरु। छामालाई लिने बेलामा मामालाई लिनु सजिलो हुन्छ भनेर चाहिँ हामीले मामाको पनि लिएर आएको थियौँ। तर छामालाई त तल भेट्दा हुँदैन, अनि फेरि मामालाई त लिनु पऱ्यो, त्यहाँदेखि हिँड्न त हुन्छ। अनि अटोमा आइहाल्यौँ। अब जाने त हिँडेर हिँड्छ, फेरि मामाहरू हुनुहुन्छ कि हुनुहुन्न फेरि।
बिस्तारै
मम्मीको माइत।
बिस्तारै नै उता हेर्दाखेरि चाहिँ
कहिले हिजो बनाइराख्नु भएको थियो र?
अस्ति आउँदै भनेर अस्ति बनाए।
ए अस्ति बनाइदिनु भएको, हामी आउँछ भन्दै।
धन्यवाद बाजे। ओके।
साझी मिठो लाग्दैन भनेर बासी।
अँ, साझी मन पर्दैन भनेर बासी बनाइदिनु भएको।
कहाँ?
के चुप्प चुप्प हो र, हामीले यस्तो तनक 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 पारेर बल्ल सकिन्छ। तैँले भन्दा पछि खान लाग्यो।
त्यहाँ पोखाएर
त्यति नि चुप्प चुप्प गर्छ।
जुत्ता खान्छु अन्त।
सर उडाउने हावा चल्यो ह। शीतलमा हिँडिरहेको छ हामी। छाता किनेर अघि यसले हातमा ललङ ललङ समातेर हिँडेछ। अनि त्यसपछि यिनीहरू चाहिँ गौराकोट जाने अरे। छामा तिलमा दिदी हो।
खै त अघि त जानु भने होइन र?
म त जान्न, यस्तो म अब नसक्ने अवस्थामा भइसक्यो। हिँड्दा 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 यति धेरै काम गऱ्यौँ कि हामीले होइन भिडियो बनाएन खासै। यति ठाउँमा काम गऱ्यौँ, काम गर्दै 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 आउँदाखेरि बल्ल घर आइयो। अनि गौराकोट जाने रे यिनीहरू, म त जान्न। साउको पकौडा सुरु हुन लागेछ यहाँ फेरि। अब म घर जान्छु भनेर त तलै गएर जान्छु भनेको थिएँ, धन्न छुतेछु पकौडा खान।
धन्न छुट्यो। मैले झन् हाब्रे आन्छ भनेर यहाँ यस्तो दुःख गर्नु लाग्ने छामाले तँ चाहिँ कति निष्ठुरी छस् है, तँ जस्तो निष्ठुरी मान्छे मैले देखेकै छैन भाइ, यो जिन्दगी देख्न नि नपरोस्।
साह्रै निष्ठुरी। आमाले पनि भन्नु कि केही।
आमाले त छोरीलाई के हो
के भन्ने, छामा आछ आलाखेरि एकछिन बस्न भयो नि भनेको थिएँ।
यो निष्ठुरी छ कि काम छैन
त्यही भएर जान आँटेको रहेछ।
के भने।
पकौडा is ready, खाने मान्छे पनि रेडी। हेर्न आँखा त नराम्बा त्यसै कोही कोही नै भिडियोमा हाँसेको दिनुभयो यहाँ, खालि आँखा।
सङ्गीता जस्तै हाँस्नु पर्छ क्या तिमीहरूलाई। अब मलाई हाँस्नै आउन्न, मलाई आफै कहिले काहीँ गत परेन हाँस्न।
के को चटनी हो?
भोक लागेर खाएको कि पिर परेर खाएको र यस्तै
त्यो मैले बिगार्छु।
यसरी खानुपर्छ कि भनेको त
यता हाँसो लागेन रे,
साँच्चीकै तातो पनि भएको थियो होला।
हेर न, हाँस्दै नाच्ने मान्छे नि हुन्छन् क्या त्यसले।
यता हाँसो लागेन रे।
कस्तो चलाक
साँच्चीकै तातै भएको थियो होला क्या। उसले एकजना खानुपर्छ भने देखायो।
तातै भएर हो क्या।
कसले?
सक्यो जयमा दिदीले हो।
ए अस्ति तातो पनि तातो भएर हो क्या।
अँ, म
अनि आधी घन्टाको लागि माइत आएको छु, मलाई मुस्रे मसैलाई पकाइरे पकाउनु त बरु घर दुगुर्छु भनेको होइन त। घर गयो नि मसैले पकाउनु पर्ने, माइत आयो नि मसैले पकाउनु पर्ने हो त।
तँ पनि वर्ग छोरी होस्।
आया भयो नि, आधी घन्टाको लागि आएको छु म आराम गर्नको लागि।
म पनि छोरी, तँ छोरी होस्, यो बराबर छ कि अझ तेरो घर मेरो एउटा सानो,
मुसेरे भनेर मुसे, अनि अझै त ल बनाइदिएका
तेरो झन् दुईवटा मेरो यता घर
बनाइदिएका, अनि घर जान्छु बरु भनेर ल्याइदिएको त आफै बनाउनु त।
मिठो हुन्न है, के हुन्छ र।
तपाईँले फेरि पकौडा छोरीछोरी के गहुँ औँ उआउँ के गहुँ हो कि के हो त?
ढाकेको नि।
गहुँ हो कि जौँ हो र? उवा उवा हो यो।
गाउँ हो।
घुटेको गहुँ।
झिङ्गा झिङ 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 गरी नाचे यही बेला खाले।
म आफै झिकेर खान्छु कि, मलाई माया नगर क्या बो।
फेरि चटनी।
चटनी पिरो है।
पिरो त होइन कि अर्को छ।
पिरो नि मलाई त पिरो लाग्छ ट्याक्कै।
पिरो छैन, यिनलाई फेरि पिरो हुँदैछ।
धेरै पिरो खान्छ भने त्यो।
मेरो छोरो आयो, मेरो छोरो आयो। हेलो। पलम आयो, पलम, पलम आयो, पलम, फेरि पनि पलम, फेरि पनि पलम। छामा त्यही आउनुभएको थियो, यस्तो राम्रो फुलेको थियो यो तिते करेला, हेर्नु न यस्तो दिमाग खराब गरायो। ए होइन, यहाँ माथिमा त यस्तो काटेको चाहिँ केले काटेको होला नि? म त किन मरेको मरेको गरेर भनेर भर्चेन त काटेको तलबाट। के काट्यो होला नि राखेको त यसले त?
केटाले पनि फेरि आफू चक्कु लिएर आयो।
म त किन मरेछ नि भन्छु नि अझ यसरी च्याट्ट काटेर भर्खर।
हिजो बेलुका काटेको काट्यो होला नि, हिजो बेलुका यो गरेको भए यसो जानु न त आज बिहान त भेट्दैन कोही।
यी फुलेको थियो, एउटा फलेको थियो, अरू फुल्न बाँकी थियो। यी फुलहरू कस्तो मजाले लाग्थ्यो झ्याल। दिमाग खराब भयो। हाम्रो मम्मीले फेरि कहाँ कहाँबाट के के सिक्नुहुन्छ साथीहरू। बिहान जाँदाखेरि अर्कै थियो, अहिले आउँदा अर्कै छ। के भन्दाखेरि तुलसीको मोठ यहाँ बनाउनु भएको थियो नि, अहिले कसले फेरि दक्षिणतिर कि कतातिर बनाउनु हुन्न अरे, पूर्वतिर बनाउनु पर्छ अरे भनेर यो गमलामा यहाँ सार्नु भएको रे। अनि यहाँ भएको खुर्सानी उ त्यहाँ लगेर सारिदिनु भएको छ। ओ भगवान्, हाम्रो मम्मीलाई कसैले केही नसुनाइदिनु त, यो वास्तुशास्त्र के शास्त्र भन्ने हुन्छ नि, त्यो कसैले नसुनाइदिनु त हाम्रो मम्मीलाई। हे भगवान्, कहाँ कहाँबाट कहाँ के को कोले के के भनेको सुन्नुहुन्छ, अनि त्यसपछि त्यही उस गर्नुहुन्छ। औ यस्तो पानीमा नि खेलाएर तिमीहरूलाई सन्चो भएन भने म जानेछु फेरि। के कसले साइकल सिकेको? राम राम बा, स्कुलबाट आएबाट हो साइकल चलाउँछु न मम्मी, ढोका खोलिदिनु न, ढोका खोलिदिनु न, ढोका खोलिदिनु न भनेको। उताको छेउको कोठामा चाहिँ चाबी लगाएर राखिदिन्छौँ प्रिन्सको र सोइजनको साइकल। अन्त आएदेखि साइकल चाहियो स्कुलबाट आएबाट। पानी परे ह, पानी परे ह, यस्तरी सरर खेलाउँ जस्तो भयो पानीमा, कस्तो शीतल भएको छ क्या यहाँ। अनि मजा आएको छ। मलाई चाहिँ कस्तो टेन्सन भएको छ हौ, त्यहाँको झाल तितो करेलाको झाल क्या फल्ने बेलामा कस्तो के जातले काट्दै होला त नि, किराकिरीले काटिदिएको होला कि केटाकेटीले झुकेर काट्यो होला नि कि खेल्दा खेल्दै। कस्तो टेन्सन, रिस उठ्ने, रिस उठ्ने छ मलाई। जोगाइ जोगाइ यसरी बानी बानी माथि माथि हुँदै पुऱ्याएर त लास्टमा त अहिले त तलबाटै थम्रक्कै छ, माथि किन सुक्याएर भन्छु नि आज। यस्तो भएको। टमाटर पनि फलेछ है। यहाँको पात फालिदिएको मैले, धेरै त फाल्दै होइन, पात फाल्न पर्छ अरे भनेको कता कता सुनेको थिएँ मैले, त्यही भएर पात फालिदिएको तल तलको। ए साथीहरू, अब चाहिँ यो भ्लगलाई पनि यहीँ समापन गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो, नयाँ साथीहरू पनि जोडिनु भयो अलिअलि, thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा तिमीलाई बाई बाई, टेक केयर।